सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज भने ठ्याक्कै हामी धरानको मुटुमा अवस्थित भानुचोक भन्ने ठाउँमा रहेका छौँ, जहाँ चाहिँ प्रत्येक हप्ता स्वतन्त्र नागरिक समाजको तर्फबाट यहाँ सरसफाइ अभियान कार्यक्रम सञ्चालन हुने गर्दछ, जुन आज 90औं दिनको हो।
कार्टुन भर्खरै भानुचोक सरसफाइ अभियान, भानुचोक सरसफाइ हर्क साम्पाङ सरसफाइ अभियानलाई सहयोग गर्नको निम्ति उहाँहरूले पानी 2 कार्टुन र ह्यान्ड ग्लोभ्स र झाडु लिएर आउनुभएको छ। अब केही समयपछि म उहाँको नाम वाचन गरेर तपाईँहरू समक्ष म वाचन गर्नेछु। र यसरी हामीलाई भानुचोकको सरसफाइ अभियानमा यो हर्क साम्पाङको परिकल्पना हो र यसलाई सहयोग गर्नुको लागि उहाँहरू अहिले आउनुभएको छ। केही समयपछि म उहाँको नाम पनि वाचन गर्नेछ। र हर कसैले आम धराने नागरिकहरू सम्पूर्ण यो अभियानमा, यो साझा अभियान हो, तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ। यो सबैको अभियान हो। आउनुहोस्, धरानलाई सुन्दर क्लिन सिटी बनाउनको निम्ति यसरी हामी प्रत्येक साझा बिहिबार हामी लागि परिरहेका छौँ र तपाईँहरूको समक्ष, तपाईँहरूको घर अगाडि हामी आएर सफा गरिदिने गर्छौँ। हप्ताको एक दिन देशको निम्ति तपाईँ हामीले श्रमदान गरौँ भन्ने हाम्रो एउटा नारा पनि छ। हप्ताको 6 दिन आफ्नो पेट र परिवारको लागि काम गरिन्छ भनेदेखि हप्ताको एक दिन पनि होइन भानुचोकको सरसफाइ अभियान, सिर्फ आधी घन्टा, आधी घन्टाको लागि तपाईँहरूले श्रम गर्नुहोस्, सहयोग गर्नुहोस् देशको निम्ति, पक्कै पनि राम्रो हुनेछ भन्ने यो हामीलाई लाग्छ। र त्यसै कारणले तपाईँहरूलाई हामी आह्वान पनि गरिरहेका छौँ, आउनुहोस्, फुटेर होइन जुटेर हामीलाई आज यो भानुचोकको हर्क साम्पाङ सरसफाइ अभियानमा मनु कुमारी राई धरान 19बाट उहाँले पानी 2 कार्टुन र झाडु 10वटा र पन्जा ह्यान्ड ग्लोभ्स 2 पकेट उहाँले चाहिँ हामीलाई यहाँ सहयोग गर्नु आउनुभएको छ। उहाँलाई हामी सर्वप्रथम त यसरी यो भानुचोकको सरसफाइ अभियानमा उहाँले जुन सहयोग लिएर आउनुभएको छ, यो सम्पूर्ण धरानवासीको निम्ति उहाँले सहयोग गर्नुभएको छ र उहाँलाई मेरो हर्क साम्पाङको तर्फदेखि धन्यवाद ज्ञापन गर्दछौँ। र सरसफाइ अभियान त सम्पूर्ण अभियान कर्मीको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र म यो भानुचोक सरसफाइ अभियानको संयोजक म बाङदेल एमकेको तर्फबाट नै उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र उहाँलाई यसरी सहयोग उहाँले लिएर यहाँनिर आज मलाई हस्तान्तरण गर्नुभएको छ र सबैले उहाँलाई ताली मारेर स्वागत गरौँ। धन्यवाद। र यसरी हामीले प्रत्येक हप्ता आह्वान पनि गर्दै आइरहेका छौँ र हर कसैले पनि सहयोग गर्नु सक्नुहुन्छ। भानुचोक सरसफाइ हर्क साम्पाङ सरसफाइ अभियानलाई एउटा देशको निम्ति, एउटा धरानको निम्ति यसरी हामी लागि परेका छौँ र उहाँहरूले यसरी आज सहयोग गर्दाखेरि धेरै नै उहाँहरूलाई हामीले यो अभियानलाई नजिकबाट बुझेको छ भन्ने हामीलाई लागेको छ। त्यसै कारणले उहाँलाई हामीले अघि पनि धन्यवाद दियौँ र अब सम्पूर्ण होल हाम्रो टिमबाट पनि उहाँलाई स्वागत, थपडी मारेर स्वागत गर्नु। हस् त, धन्यवाद। अब हामी आफ्नो काममा लाग्नेछौँ र उहाँहरूले पनि हामीलाई सहयोग यसरी ल्याइदिएर आउनुभएको छ, उहाँहरू पनि हामीसँगै लाग्नुहुनेछ र यसरी हामीलाई साथ सपोर्ट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हामीले धन्यवाद दिँदै आज उहाँलाई पनि हामीले तालीले स्वागत गरेर धन्यवाद दिइसकेका छौँ।
आदरणीय दर्शक महानुभावहरू, यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ नागरिक स्वतन्त्र समाजको आयोजनामा यहाँ सरसफाइ कार्यक्रम भएको 90औं हप्ता पुगिसकेको छ र त्यसको हामी तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। यहाँ सरसफाइ अभियान चलाइरहनु भएको छ।
दिदी नमस्कार। हजुर, यो तपाईँहरूले आज डोनेट गर्नुभएको छ,
हजुर,
कहाँबाट तपाईँहरू आउनुभयो?
म त
हजुर,
दमक पेल्टीमारीबाट।
ए दमक कुमारीबाट।
हजुर,
हजुर, यहाँ चाहिँ मेयर हर्क साम्पाङ ज्यूको जुन चाहिँ परिकल्पनामा सञ्चालन भइरहेको, जुन चाहिँ अहिले सञ्चालन भइरहेको छ सरसफाइ अभियान, यहाँलाई कस्तो अनुभव भइरहेछ?
यहाँ चाहिँ मेरो धरानमा ससुराली। हजुर, अब एकदम राम्रो, खुसी लागेको छ, सफा छ, एकदम सुन्दर छ।
ए हजुर, यो अभियान निरन्तर अब 90 हप्तामा चलिरहेको छ र यहीँ 90 हप्तामा चलिरहँदा हजुरहरूको पनि उपस्थिति भएर जुन तपाईँहरूले चाहिँ अहिले भर्खरै पनि केही पानी र ग्लोभ्सहरू चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्नुभयो होइन, यहाँहरूको पनि एकदमै महत्त्वपूर्ण चाहिँ जिम्मेवारी।
हजुर हजुर हजुर, मेरो सासू हुनुहुन्छ उहाँ चाहिँ, म चाहिँ हजुर मेरो ससुरा हुन्छ, सासू उहाँ हुनुहुन्छ, उहाँलाई अलिक
ए सासू, ए उहाँ, ए ए हजुर हजुर हुन्छ, ल ल ल। यहाँ सरसफाइ कार्यक्रम भइरहेको अवस्था छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ आदरणीय दर्शक महानुभावहरू, यो 90 हप्तामा सञ्चालन भइरहेको छ। हामी तपाईँहरूलाई जोडिरहेका छौँ। यो अहिले बेलुका पखको जुन कार्यक्रममा रहेका छौँ। र दिदी नमस्कार। हजुर,
नमस्ते। के भन्नु?
ए यो हजुरहरूले जुन चाहिँ यहाँ भानुचोकमा सधैँ टेम्पू स्ट्यान्डमा सरसफाइ कार्यक्रमहरू भइरहेको छ होइन, र यो मेयर हर्क साम्पाङको परिकल्पनामा चलिरहेको अभियानमा 90 हप्ता अहिले पुग्यो र 90 हप्ता पुगिरहँदा यहाँहरूले चाहिँ केही सामानहरू चाहिँ आज हाम्रा अभियन्ताज्यूहरूलाई हस्तान्तरण गर्नुभयो।
हजुर हजुर हजुर।
त्यहाँ खासमा के के सामानहरू रहेछ? हजुर
त्यहाँनिर हामीले होइन, त्यहाँ 2 कार्टन पानी, 10वटा झाडु अनि 2टा ग्लोभ्स।
हजुर
तर पहिला पनि मैले दिएको छु, योभन्दा पहिला गरेको गरेँ।
हजुर, हजुरले पहिला पनि दिनुभएको थियो।
तर बाहिर हुँदा चाहिँ मैले पैसा दिएर अरूलाई दिनु लगाएको थिएँ।
ए हजुर चाहिँ बाहिर कहाँ हुनुहुन्थ्यो? हजुर
हामी चाहिँ अहिले युकेमा।
युकेमा हुनुहुन्छ।
हजुर,
युके अनि घर चाहिँ यहाँ धरान 19मा चाहिँ यहाँ घर चाहिँ यहाँ तपाईँको अहिले बसाइ चाहिँ युके।
घर धरान 19 हजुर। हजुर हजुर, उता छ।
अनि हजुर कहिले आउनुभएको?
हामी आएको त एक हप्ता भयो।
एक हप्ता अब।
अब एक दुई दिनमा जाने फेरि, अब एक दुई दिनमा जाने फर्किने।
हजुर, ए एक दुई दिनमा चाहिँ जानु हुँदैछ।
हजुर, अब 28-27 दिनको छुट्टी आएको, त्यसले गर्दा फर्केर जानु पर्यो।
हजुर हजुर हजुर। जे होस् हजुरले सपोर्ट गरिदिनु भयो।
हजुर हजुर, अब यहाँ मैले हेरिरहेको थिएँ नि त उहाँबाट, त्यसले गर्दा मलाई पनि आउनु मन परेको थियो।
हजुर हजुर हजुर,
हुन त पहिला पनि सहयोग गरेको, तर यहाँ आफै पनि आउनु मन परेको थियो र मलाई पनि मनपर्छ।
ए हजुर हजुर हजुर। हजुरको शुभ नाम चाहिँ? हजुर,
हजुर, मेरो चाहिँ मनु कुमारी राई। हजुर हजुर
मनकुमारी राई। ए हजुर, मनकुमारी राई 19 नम्बरबाट चाहिँ आज हाम्रो जुन बाङदेल राईको संयोजकत्वमा चाहिँ यहाँ चाहिँ सरसफाइ अभियान कार्यक्रम चलिरहँदाखेरि हजुरको आफ्नो इच्छाले जुन एउटा चाहिँ गिफ्ट दिनुभयो, साफसफाइ गर्ने जुन झाडु,
हजुर, धरान 19। हजुर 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 हजुर, मलाई पनि साफसफाइ मनपर्छ कि, त्यही भएर।
हजुर, जुन चाहिँ तपाईँले पानीहरू भन्नुभयो, त्यसले पनि ठुलै चाहिँ टेवा पुग्ने महसुस गरे।
हजुर हजुर, त्यही त, अब थोरै थोरै भयो भने सबैले भयो भने राम्रो हुन्छ नि त होइन, त्यही भएर अलिअलि।
हजुर, ए ल हजुर, हुन्छ, धन्यवाद यहाँलाई।
हजुर, हुन्छ, हस् त।
हजुर, भर्खरै हामीले तपाईँहरूमाझ जुन चाहिँ आजको सरसफाइ अभियानमा चाहिँ एउटा जुन पानी र ग्लोभ्सहरू उपहार दिनुभएको थियो, जुन चाहिँ यो चाहिँ सफा गर्नको लागि डोनेट गर्नुभएको थियो, उहाँहरूसँग पनि हामी कुराकानी गरिसकेका छौँ र उक्त दृश्य यहाँहरूमाझ हामी देखाइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू। ल मामाज्यू नमस्कार। हजुर,
नमस्कार है, नमस्कार नमस्कार।
जुन चाहिँ अहिले भर्खरै हाम्रो मनकुमारी राईज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ र मनकुमारी राईज्यू धरान 19बाट हुनुहुँदो रहेछ।
हजुर हजुर।
उहाँ चाहिँ युके बस्नुहुँदो रहेछ र केही समय चाहिँ उहाँ आउनु भएको रहेछ र केही समयपछि उहाँ जाँदै हुनुहुन्छ अरे।
ए हो।
अनि पहिला पनि एकपल्ट डोनेट गरेको र यो दोस्रोपल्ट भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
र उहाँलाई चाहिँ हजुरको तर्फबाट र यो जुन सरसफाइ अभियानहरू सञ्चालन तपाईँहरूले गरिरहँदाखेरि अहिलेसम्मको परिवर्तन हजुरहरूले के पाउनुभयो?
हजुर।
मान्छेमा चेतना चाहिँ आइसकेको छ, तर अलिकति अब के भन्छ अलिक काममा चाहिँ उहाँहरूले देखाउनु भयो, तर पनि धेरै पहिलेभन्दा त धेरै उहाँहरूले अहिले साफसफाइ गरिदिनुहुन्छ होइन।
हजुर
कसै कसैले अब चाहिँ अलिअलि फ्यालिदिन्छ होइन।
हजुर।
ठिकै छ, अब उहाँहरूले पनि हेरिराख्नु भएको छ र सहयोगहरू दिइराख्नु भएको छ उहाँहरूले। ए लु हुन्छ।
हजुर
अनि उहाँलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ हाम्रो अभियानको तर्फबाट होइन।
हजुर
धन्यवाद छ उहाँलाई चाहिँ यस्तो सहयोगहरू, अब यस्तो झाडुसाडु होइन यस्तो दिएर उहाँले ग्लोभहरू दिएर है, ग्लोभहरू दिएर झाडु अनि पानी दिएर चाहिँ अब यस्तो गरमको बेलामा उहाँले पुण्यको काम गर्नुभएको छ, साथै सहयोगहरू होइन अब दिनुभएको छ।
हजुर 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 हजुर।
उहाँलाई चाहिँ हाम्रो अभियानको तर्फबाट हामीबाट चाहिँ धन्यवाद छ होइन।
ए
अब हाम्रो मेयर सरको तर्फबाट त धन्यवाद हुने भएन हाल्यो होइन।
हजुर हजुर।
त्यही भन्न चाहन्छौँ। अनि के भन्छ यो सरसफाइको बारेमा चाहिँ होइन धेरै धेरै तपाईँको पहिलेभन्दा चेत आइसकेको छ क्या।
ए अँ हजुर। अह
अनि हामीले गर्नुपर्ने रहेछ, साफसफाइ गर्नुपर्ने रहेछ, यो सबै सफा बस्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ यहाँको धराने यो सहरवासी भनौँ न, यो चाहिँ हाम्रो यो मुख्य धरानको मुटु होइन, यो ठाउँको मान्छेहरूलाई चाहिँ धेरै के भन्छ चेतना भइसकेको बुझिन्छ।
ओहो हजुर। ए हजुर हजुर।
धेरै राम्रो छ नि पहिलेभन्दा त, पहिले कहाँ यस्तो हुन्थ्यो र, धेरै राम्रो छ।
ए हजुर हजुर हजुर। हो हो, हुन्छ, हवस् हवस्।
हजुर।
अहिले भर्खरै हामी यो अभियानमा जोडिनुभएका राम वनेमज्यूसँग हामीले कुराकानी गरिसकेका छौँ र उक्त कुराकानीमा निकै नै परिवर्तन भएको भन्ने उहाँहरूले जानकारी गराउनु भयो। र अब भने हामी र यहाँ एकदम सरसफाइ कार्यक्रम भइरहेको छ। यो एकदमै राम्रो सँगले साफसफाइ गरिरहनु भएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर यो साफसफाइ अभियान कार्यक्रम चाहिँ साप्ताहिक रूपमा सञ्चालन हुँदैछ र अहिले तपाईँहरूमाझ हामीले जुन प्रकारले दृश्यहरू देखाइरहेका छौँ र केही अँधेरो देखिरहेको छ र यहाँनिर यहाँ बिजुली बत्तीहरू नभएको कारणले हामीले तपाईँहरूले स्पष्टसँगले चाहिँ यो उहाँहरूले सफा गरिरहनु भएको दृश्य देखाउन सकिरहेका छैनौँ। त्यसप्रति हामी हार्दिकताका साथ क्षमा प्रार्थी चाहन्छौँ।
यत्रो बेला होइन, त्यस तपाईँलाई मैले कति धेरै मिस गरेँ होइन।
हजुर, मैले पनि मिस त गरिरहेको नै थिएँ, तर अब आफ्नो व्यक्तिगत कामले गर्दाखेरि घरमै बिजी भयो।
हजुर,
अनि अब त्यस्तै 2-3 हप्ता आउनु पाइएन, लगभग 1 महिना जति आउनु पाइएन है। धेरै पछि आज आइरहेको छु, त्यसैले म मजाले झाडु लाउँदैछु आज झन्।
मजाले अरू अरू दिनको सबै गर्दै हुनुहुन्छ।
पहिला पहिलाको सबै गर्दैछु आजै, त्यही भएर।
भनेपछि यहाँ नआउँदा चाहिँ कति मिस गर्नुभयो भएछ होइन?
कति याद आउँछ नि, कति याद आउँछ नि, कति धेरै याद आउँछ नि होइन। आफू नगए पनि अब साथी सँगै त कतिपय चिनेको हुनुहुन्छ नि त। अब बिचरा उहाँहरू चाहिँ घाममा काम गर्दै हुनुहुन्छ होला भनेर त्यस्तो याद आउँछ क्या। अनि अब त्यो हाम्रो बङ्गलादेश सरहरूले अब साथीहरूले कति पोस्ट गरिराख्नुहुन्छ नि त, हेरेर बस्छु, कमेन्ट गर्छु, लाइक गर्छु, त्यसमा चित्त बुझाउँदै बस्छु है।
कमेन्ट गर्नुहुन्छ, हो त्यसमै चित्त बुझाउँदै बस्नुभयो।
अब हजुर, आफ्नो व्यक्तिगत कामले गर्दा बिजी भएर होइन, धेरै दिनपछि आउनु पाइनँ।
धेरै दिन पछाडि आउँदाखेरि आजको कस्तो रह्यो अनुभव?
आज त ह्याप्पी नि, कति धेरै साथीहरू भेट्न पाउँदाखेरि अनि खुसी नहुनु, अनि त्यही भएर ह्याप्पी छु। अब कति धेरै पछि साथी सङ्गीहरूसँग भेट भइरहेछ, झाडु बढार्नु परिरहेछ। अनि अब झाडु पहिला पहिला नबढालेकोहरू पनि बितेको दिनहरूको पनि एकैचोटि बढार्दै हिँड्दैछु है।
त्यति धेरै पसिना आउन्जेलसम्म काम गर्नु हुँदै रहेछ होइन, मैले हेर्दाखेरि होइन।
हजुर, ह्याप्पीले नै गर्दा है, खुसीले गर्दा है।
अनि हजुर चाहिँ धरान कतिबाट प्रतिनिधित्व गर्नु?
17बाट हो।
17 नम्बर।
हजुर,
ए 17मा पनि अभियान चलिरहेको अवस्था छ या के छ हजुर? तपाईँहरूको वरिपरि चोकहरूमा जस्तै साफसफाइ अभियान यहाँ चले जस्तै,
हजुरको भोइस नै सुनिँदैन कि क्या हो?
जस्तै 17मा पनि यहाँ चाहिँ सञ्चालन भए जस्तै साफसफाइ अभियानहरू केही चलिरहेको छ कि छैन भनेको नि हजुरलाई?
हजुर,
हजुर।
17बाट पनि धेरै पछि अभियान चलिरहेछ।
ए ए
हाम्रो 17बाट पनि सरसफाइ अभियान भयो, श्रमदान अभियान भयो होइन, त्यस्तोमा चाहिँ सतर्कहरू धेरै छन्, चलिरहेछन् भन्नुपर्छ।
ए हजुर।
अब चाहिँ के तपाईँहरूले सोच्नु भएको छ त? अब तपाईँहरूले
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमन गर्दै सर्वप्रथम त म यहाँहरूलाई यो जुन सरसफाइ अभियान मेयर हर्क साम्पाङको परिकल्पनामा सञ्चालन हुँदै आइरहेको छ र उक्त सरसफाइ अभियानका संयोजक हाम्रा आदरणीय दाई एमके बाङदेल राईज्यू, जुन यो 90 हप्ता को चाहिँ सरसफाइ अभियान चलिरहेको छ र त्यसको साथसाथै आज चाहिँ यो डोनर हरूले र जुन मनकुमारी राई धरान 19को उहाँहरूसँग हामीले कुराकानी पनि गऱ्यौँ र उहाँले जुन तपाईँहरूलाई र हामी सबै धरानेलाई माया गरेर एउटा सरसफाइ अभियानलाई चाहिँ पानी, झाडु र ग्लोभ्स दिनुभएको छ। त्यसप्रति यहाँको र यहाँको टिमको उहाँहरूप्रति के कस्तो सद्भाव छ हजुर?
विशेष गरी त धरान 19 मनु कुमारी राईज्यूलाई मेरो हर्क साम्पाङको तर्फबाट धन्यवाद र सरसफाइ अभियन्ताको तर्फबाट पनि धन्यवाद र म बाङदेल एमके सरसफाइ अभियानको संयोजकको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र उहाँले यसरी आज भानुचोक हर्क साम्पाङ सरसफाइ अभियानमा उहाँले सहयोग लिएर आउनुभएको छ। 2 डब्बा पन्जा, 10वटा झाडु, 2 कार्टुन पानी।
हजुर
उहाँले एउटा विकास सम्झेर ल्याइदिनु भयो नि त। अनि यहाँ भानुचोकलाई हर हप्ता सरसफाइ गरिरहन्छ, अभियन्ताहरू खटिरहन्छ, तिर्खा लाग्छ भनेर उहाँले पानी त एउटा जीवनको एउटा आधार हो, जीवन बाँच्ने है।
हजुर हजुर हजुर
उहाँले त धेरै धर्म कमाउनु भयो, उहाँलाई त अब एकदमै धर्म सम्पूर्णले उहाँलाई चाहिँ आशीर्वाद दिएको छ, उहाँलाई धर्म कमाउनु भयो।
हजुर
यसरी जुन हिसाबले उहाँले साथ सहयोग सपोर्ट फिजिकली पनि आएर गर्नुभएको छ, एकदमै अति के भन्छ राम्रो एकदम कार्यमा चाहिँ सहयोग गर्नुभएको छ। सरसफाइ अभियान भन्ने कुरो त विश्वमा कहलिएको अभियान हो, एकदमै राम्रो अभियान हो यो।
हजुर हजुर हजुर
मान्छेले नजिकबाट यसलाई निहालेर बुझेर हेर्नु पर्यो, बुझ्नु पर्यो भनेदेखि सरसफाइ भन्ने कुरो त प्रत्येक मान्छेको जीवनसँग चाहिँ लागेर समेटेको कुरो हो।
हजुर
मान्छे नुहाउनुपर्छ, सरसफाइ बस्नुपर्छ होइन। भाँडाकुँडा खाइसकेपछि त्यसलाई सरसफाइ गर्नुपर्छ, घर फोहोर भयो भने सरसफाइ गर्नुपर्छ, घर आँगनमा सडेको कुहिएको छ भने सरसफाइ गर्नुपर्छ।
हजुर
भनिसकेपछि यो एउटा जीवनसँग चाहिँ सम्बन्ध जोडिएको एउटा अभियान छ र प्रत्येक नागरिकले बुझ्ने गर्नुपर्छ। र हामीले भानुचोकलाई जुन सरसफाइ अभियान चलाउँदै आइरहेको छौँ, गरिरहेको छौँ, तपाईँहरूको घर वरिपरि पनि तपाईँले सफा राख्नुहोस्, यही सन्देश दिन चाहन्छु म सम्पूर्ण धरानेलाई।
हजुर। अनि अब लगभग अन्तमा यहाँलाई एउटा प्रश्न गर्न चाहे, जुन तपाईँहरूले मेयर हर्क साम्पाङको परिकल्पनामा तपाईँको संयोजकत्वमा जुन चाहिँ यो भानुचोकमा चाहिँ सरसफाइ अभियान सञ्चालन भइरहँदाखेरि सुरुको दिनहरूदेखि अहिले 90औँ भागमा आइपुग्दा यहाँले यहाँका स्थानीयहरूको र यहाँ अन्य पर्यटकहरूमा के कसो परिवर्तन भयो जस्तो तपाईँहरूले अनुभव गर्नुभयो?
होइन, त्यसो त स्थानीयहरूले पनि धेरै उहाँहरूको घर अगाडि पहिला जस्तो फोहोर राखिदिँदैन।
हजुर
अब गाडीमा हिँड्ने यात्रुहरूले पनि धरानमा आइपुग्ने बित्तिकै उनीहरूलाई के सम्झिन्छ भनेदेखि धरानमा त फोहोर फ्याल्नु हुँदैन, देख्यो भने जरिमाना छेराउँछ, जरिमाना काट्छ भन्ने उहाँहरूलाई चाहिँ एउटा मनसपटलमा उहाँहरूलाई चाहिँ लागिसकेको छ।
हजुर हजुर हजुर
त्यसै कारणले गर्दाखेरि पहिला जतिको चाहिँ त्यति फोहोरहरू भानुचोकमा देखिँदैन, पहिला जति थियो।
ए हजुर
त्यसै कारणले गर्दाखेरि यो एउटा सफल अभियान पनि भन्न चाहन्छु। मेरो हर्क साम्पाङको परिकल्पनामा अहिले जुन मैले अगुवाई गरिरहेको छु यसलाई सफल भएको पनि मान्न सकिन्छ।
हजुर हजुर। ए हुन्छ, यहाँको यस्तै यस्तै कार्य सफल हुँदै जाउन्। म मेरो चाहिँ धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूसँग यसरी नै जोडिएर काम गर्दै जाने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
धारापानी अनलाइन। हस् त, धन्यवाद।
Okay, thank you. आदरणीय दर्शक महानुभावहरू, हामीले सरसफाइ सम्बन्धी यहाँहरूमा आज भिडियो प्रस्तुत गरिसकेका छौँ। यतिन्जेलसम्म धारापानी अनलाइन मिडियालाई साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचा बिदा चाहन्छौँ।